हामीहरूले सर्च बक्समा गएर फाइन्ड नेसनल आइडी नम्बर भनेर सर्च गर्नुपर्ने हुन्छ। फाइन्ड नेसनल आइडी नम्बर भनेर सर्च गरिसकेपछि यस्तो इन्टरफेस देख्न सकिनेछ। माथिपट्टि देख्न सक्नुहुनेछ find your national ID number भनेको छ र तलपट्टि check national ID card status भनेको छ। तलपट्टि हामीहरू गयौँ भने राष्ट्रिय परिचय पत्रको अवस्था हेर्न सकिनेछ। राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो या भएन अथवा एप्रुभ भयो या भएन भन्ने कुरा हामीहरूले तलपट्टि गएर हेर्न सकिनेछ। यहाँनिर तपाईहरुले राष्ट्रिय परिचय पत्रको स्लिपमा भएको आवेदन नम्बर यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ अथवा तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर राख्दा पनि भइहाल्छ। त्यति गरिसकेपछि तपाईहरुले क्याप्चा हान्नुपर्ने हुन्छ। अब तपाईहरुसँग राष्ट्रिय परिचय पत्रको स्लिप छैन र तपाईले राष्ट्रिय परिचय पत्र फाइन्ड आउट गर्नु छ भने तपाईहरुले माथिको टुल प्रयोग गर्न सक्नुहुन्छ। फाइन्ड your national ID number भनेको छ, यहाँनिर क्लिक गरौँ। यति गरिसकेपछि हामीहरूले यस्तो इन्टरफेस देख्न सक्छौँ। यहाँनिर तपाईले फुल नेम नेपाली भनेको छ, त्यसैगरी फुल नेम भनेको छ, अनि डेट अफ बर्थ बीएसमा भनेको छ, त्यसपछि सिटिजनसिप इस्युइङ डेट भनेको छ, क्याप्चा भनेको छ, त्यसपछि सर्च गर्नुपर्ने हुन्छ। यसलाई तपाईहरुले नेपालीमा पनि गराउन सक्नुहुन्छ। यहाँपट्टि याबी लेखेको छ र तपाईहरुले यहाँ चाहिँ नेपालीमा देख्न सक्नुहुनेछ, तर हामीहरूले अङ्ग्रेजीमै गरौँ। अब यति गरिसकेपछि तपाईहरुले फुल नेम नेपाली भनेको छ, तपाईहरुलाई एनआइडी फोन्ट लेआउट आउँछ भने तपाईहरुले नेपालीमा टाइप गर्नुहोला अथवा तपाईहरुले नेपाली अथवा अङ्ग्रेजी एउटा मात्र फिलअप गर्दा पनि भइहाल्छ। यहाँनिर चाहिँ अब मैले सम्पूर्ण विवरणहरू लेख्दैछु। अब हामीहरूले नेपाली टाइपिङ गरिराख्नु परेन। अब सबै फिलअप गरिसकेपछि म हजुरहरूलाई देखाउँछु। अब आफ्नो नाम लेखौँ। हजुरहरूले पनि सेम प्रक्रिया अपनाउनु होला भिडियो हेर्दै। त्यसपछि सिटिजनसिप इस्युइङ डेट, त्यसपछि क्याप्चा। यति गरिसकेपछि हामीहरूले सर्च गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो स्क्रिन अगाडि हामीले फोटो सहितको राष्ट्रिय परिचय पत्र हेर्न सकिनेछ, जसमा राष्ट्रिय परिचय पत्र, व्यक्तिको आफ्नो फोटो र व्यक्तिगत इन्फर्मेसनहरू राखिएको हुन्छ, जसलाई हामीहरूले स्क्रिनसट गरेर सेभ गरेर राख्न पनि सकिनेछ र यसले राष्ट्रिय परिचय पत्र बराबर नै काम गर्नेछ।